नमस्कार यहाँहरूलाई, म हुँ बाबुराम गौतम र यहाँहरूलाई हार्दिक स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा। म आज माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 मा रहेको कोलेली गाउँ कास्की जिल्लामा छु र जहाँ कोलेली गाउँमा एउटा होमस्टे छ, जुन होमस्टे नम्बर 4 हो यो हैन। म यहाँ छु र भन्नुपर्दा यो मेरो आफ्नै घर हो हैन, आफ्नै झुपडी, आफ्नै आवास एउटा यहाँ छ। र यहाँहरूलाई सदा सर्वदा स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा। र ट्रेकर बाबु युट्युब च्यानल यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला हैन। सिधा TREKERBABU यति मात्रै टाइप गर्नुभयो भने हजुरले सिधै युट्युब च्यानलमा आउन सक्नुहुन्छ। र आज मैले एउटा बहसमा छु र जुन बहस हाम्रो एकजना दाई हुनुहुन्छ, जुन दाजुको नाम
नम्बर बहादुर
डम्बर बहादुर हो नि त, तपाईँको नाम डम्बर बहादुर गुरुङ।
गुरुङ।
डम्बर बहादुर गुरुङ दाई, तपाईँ जन्मनु भएको कहाँ हो? तपाईँको गाउँ के हो, कुन हो?
जन्मिएको हुँदै देश
देशतिर भनेको कुन देश हो? हङकङ हो?
Hong Kong, Singapore,
Hong Kong, Singapore. चाइनाको तत्कालीन अवस्थाको चाइनाको स्वशासित क्षेत्र हङकङमा उहाँ जन्मिनु भएको थियो।
इन्डिया।
तथापि उहाँ इन्डिया, सिङ्गापुर यताउता धेरै भ्रमण गरेको पनि बताउनुहुन्छ। त्यसो त दाई अहिले पनि यसरी झोला बोकेर, ती झोलाहरू दाईका हुन् होइन, त्यो झोलाहरू बोकेर हिँड्नुहुन्छ। झोलामा के छ दाई भन्दाखेरि उहाँले चाहिँ कपडा फेर्ने कपडा छन् भन्नुहुन्छ होइन, अनि बोकेर हिँड्ने गर्नुहुन्छ। र यसरी बोकेर हिँड्दै गर्दा तपाईँको त बसाइको त खासै टुङ्गो हुँदैन, कहिले कहाँ बस्नुहुन्छ कहिले कहाँ बस्नुहुन्छ होइन।
हुँदैन,
अनि तपाईँको घर छैन?
घर छैन भन्नु पऱ्यो। अब
पहिला त घर बनाउनु भयो होला नि।
पहिला त घर चार घरेको हो के अरे नि,
चार घरेमा, तीन घरेमा थियो कि चार घरेमा?
तिन घरेमा होइन कि चार घरेमा लान्छने
चार घरेमै थियो।
त्यो देवीहरूको बस्यो भने त्यही हो।
घरमा
ए घरै त्यही थियो।
देवीहरू बसेको थियो
ए अनि पछि बेच्नु भएको कि?
अँ ए बाबु, ए माटो नि यो मरेर मर्न नसक्ने पार्टीहरू ठाउँको होइन।
ए अँ खासमा कसले के गर्यो त नि त्यति बेला?
त्यही आमा र माइजूले बेचे भनौँ न, त्यही दुइटाले बेच्यो।
ए आमा र माइजूले त्यति बेला बेचिदिनु भयो। बेचेपछि अहिले घर न घाट जस्तो भयो है हो। तर पनि अहिले त नागरिकता बनाएर फेरि वृद्ध भत्ता नि आउँछ अरे नि हो,
त्यही हो। भत्ता आउँछ कि हामी, म थापेको छैन मैले।
तपाईँले थाप्नु भयो होइन? अनि कसले?
बहिनीले अहिले अस्ति 2000 दिएको थियो, त्यति
र छोरी सफलता गौतमलाई पनि धन्यवाद छ। अहिले हामीले चिया गफ गर्न पाउने भयौँ, चिया खाँदै खाँदै हामी बोल्नेछौँ र बोल्दै गर्दाखेरि चिया पनि आइपुग्यो होइन। र ठुलोमा चिया।
आइपुग्यो।
दाइ तपाईँको यो हात दिनुहोस् त, मैले पहिले पनि देखेको हो होइन, तपाईँको यो औँला छैन नि, फेरि औँलाको नङ चाहिँ क्यार्दाखेरि काटियो यो
त्यही टुप्पाले यसलाई फेल पारेर ल्यात्त थाहै नपाइकन कता उड्यो उड्यो।
के टुप्पाले? ए अँ
अनि त्यो टुप्पाको सोसोले यहाँ फेला पारेर आधा
आधा यता काटिदियो, यताको नङै पुरै औँलै काटिदिएछ होइन त।
त्यताको नङ अलग्गै लात्तै पारिदियो, कता ऊ
उनलाई छोटो अरे।
ए ए ए त्यस्तो भयो है।
छुट्यो कता ऊ छुट्यो।
अनि त्यति मात्रै होइन, तपाईँको यो आँखा छ नि, आँखो पनि,
हजुर।
हजुरको त यो आँखो छ नि,
यो त जान्छ कि यो त
यो आँखो पनि त के भएको यो तपाईँको आँखा चाहिँ बरोबर राम्रो देख्दिनँ म, के भएको छ?
यो दाहिनेपट्टिको है
दाहिनेपट्टिको आँखा
सेतो दाग बसेको छ।
सेतो दाग बसेको हो। सेतो दाग कसरी बस्यो त, त्यो के भयो, कसरी त्यस्तो भयो,
सेतो दाग बसेको
के भयो होला?
त्यो मजाको डाँडामा चसक्क गर्थ्यो।
अँ
त्यहाँबाट
त्यसपछि यस्तै भयो। अनि तपाईँले यसरी हिँड्दै गर्दाखेरि तपाईँसँग खासै पैसा हुँदैन, अनि कसको घरमा धेरै बस्नुहुन्छ, कसको घरमा खाना खानुहुन्छ?
त्यो चाहिँ
हुन त दुई चार पटक यहाँ पनि आउनुभएको छ होइन, तथापि अब सधैँ एकनास त हुँदैन नि त होइन। ठ्याक्क चाहिँ बढी जसो बस्ने घर अलि माया गर्ने को छ, कहाँ बस्नुहुन्छ?
ए पहिला त उता बाख्रा चलाउँथ्यो है हुने।
ए बाख्रा चराउने काम नै गर्नुभयो? कहाँ हो?
अब बाख्रा त आफ्नै बाख्रा छ, पाल्नै पऱ्यो होइन।
ए तल तल भनेमा
स्याउमा
भम्पुसमा, स्याउमा,
होइन, स्याउमा लङ्गु तेर्सो जानुपर्छ नि बाख्रा छु।
उतापट्टि।
बाख्रा चलाउनु आइज भने त उहाँ त्यो काइला भन्ने त्यो लुठा कहाँ लाने बदमास पार्टीहरू।
ए अनि तपाईँ त अब बुढो भयो, बाख्रा चराउन सक्नुहुन्छ त नि, कति वर्ष?
अब भैँसी कहाँ त्यस्तो मान्छेहरू नभने त्यस्तो कुसुन्टाहरूको दुइटै एक नम्बर छ कुसुन्टा।
ए अँ
डरको घुखाने पार्टी
ए
लततत्त बगेको दुई औँली पारेर खाने घुखाने पार्टीहरू त गति हुन्न क्या। नत्र मैले दुहुनो भैँसी त्यहाँ ल्याउँथेँ अरे नि, मेरै भैँसी। तर हाम्रो भाइहरू, हाम्रो साथीभाइहरू, छोक्री केटाहरूले हुन्न हुन्न बा त्यस्तो घरमा त्यो बदमास पार्टीहरूको लानु है लाने होइन भन्थ्यो। होइन बाख्रा त बिगारेका थिए, भैँसी किन बिगार्ने?
चिया पनि पिउनु है।
यो मार्कण्डे कामी दुईवटा तिनवटा थियो नि त्यसको दाजुभाइ,
चिया पनि पिउनु, चिया पिउँदै
एक नम्बर कुसुन्टा मारिदियो नि
दुइटै मानिदियो है।
दुइटै मारिदियो मैले, तिनटै मारिदियो।
अनि तपाईँ अहिले भन्नु त।
अनि यो चुत्रो कुमारी सार्कीको बहिनी खाइ खाँदो एक नम्बर कुसुन्टा
ए अनि तपाईँ कति वर्ष हुनुभयो अहिले?
भयो 70
70 पुग्यो? खोकी पनि लाग्यो तपाईँले? खोकीको औषधि खानुभयो?
खाएको दुख्छु म त हिँड्नै
तपाईँ यसरी दिनभरि डुल्नुहुन्छ, अनि डुल्दाखेरि त्यहाँ त्यो क्लिनिकमा जानुभयो भने त निःशुल्क औषधि मिल्छ नि त। लङमा गयो भने नि, ठाटीमा गयो भने नि।
लङमा पनि मिल्छ भने लङमा पनि दिँदै गर्छ अरे भन्ने।
हजुर, लङमा पनि दिन्छ नि। अब तपाईँ लङमा जानु पऱ्यो कि, भोलि लङमा जानु, चेक जाँच गराउनु अनि औषधि खानु।
यो कोठी पुरा ठुलो भएको
है है भन्नुभयो। अनि तपाईँको दाजुभाइ दिदीबहिनी कतिजना हो?
लखाइ भएन भयो। बहिनी एउटै हो के अरे,
दाइसँग अलिक क्लोज गर्नु हो।
साइला भाइको हो के अरे,
साइला भाइ भनेको च्याउरे मामा हो?
च्याउरे
ए अँ
माइला। अब त्यो अब उतै पेन्सनमा आए, अब आफ्नो बाटो गरेर खाँदा कान्छा छ फेरि।
हजुर। अँ ए कान्छाको नाम के अरे?
कान्छालाई सबैले भन्छ कि दैते दैते भन्छ अरे।
अँ दैते भन्ने तपाईँको कान्छा भाइ है।
घरेलुको पदमको छोरी पनि ल्याएको थियो नि एकपल्ट, वहीँ बसेको थियो।
ए ए तपाईँलाई त डम्बरै भनेर चिन्छ है सबैले होइन? गुरुङ कुरा तपाईँलाई सबै आउँछ?
म त माया त त्यही कान्छालाई माया लाग्छ क्या मलाई।
दैतेको माया लाउँछ? गुरुङ कुरा त तपाईँलाई सबै आउँछ?
आउनु त आउँछ, बोल्नै अप्ठ्यारो पर्छ क्या मलाई त, बोल्न जान्दैन।
ओ बाबु उता नजाऊ तिमी, यतै आऊ। ओइ त्यहाँबाट लोटिन्छ बाबु, यता आऊ, यता आऊ त, यता आऊ, त्यहाँबाट त लोटिन्छ है।
कता
अनि भाइलाई त दैतेलाई त हुर्काएकै तपाईँले होइन?
यहीँ चारघरिमा पाएको हुन्छ नि,
सरकारीमै हुर्केको। अनि त्यही त दैते भाइ त सानै हुँदो त्यति बेला त तपाईँको भाइ है, अनि तपाईँले हुर्कायो होला होइन, त्यही भएर माया लाग्यो होला नि होइन?
सानो थियो होला।
च्याउरे भाइको माया लाउँदैन?
त्यसलाई माया लाग्छ म त,
च्याउरे भाइको माया लाउँदैन?
त्यसलाई पनि लाग्छ, लाग्नु त अलि बदमास छ क्या, बदमास त्यो
दिदी बहिनी त कतिजना अरे?
एउटै हो,
ए ए बहिनी हो।
एउटा बहिनी हो।
भनेपछि चार भाइ एक बहिनी। अनि आजको बसाइ तपाईँको
आजको बसाइ दबाई कान्छामा बसेको।
दौडी कान्छा मामाकोमा? ए भनेपछि त तपाईँको त अब सधैँ ट्रेकिङ जस्तो भ्रमण जस्तो घुमिराख्नुहुन्छ होइन?
स्याउमा जस्तो लाग्छ, अब लङतिरै जानुपर्छ होला।
तपाईँलाई सबभन्दा रमाइलो कहाँ लाग्छ बस्न?
बस्न अब उता बाख्रा चराएपछि फेरि उतै रमाइलो लाग्ने छेउतिर।
सिउतिर? सिउमा आफ्नै बाख्रा भयो।
अब फेरि यता अब के चराम भन्ने छैन।
यतापट्टि यता त काम खासै छैन।
पहिला पहिला त बाख्रा चरायो नि,
यहाँ पनि कसकोमा?
भुनेमा क्या,
ए भुनेमा बहिनीकोमा कि
हाम्रै माइजूको।
माइजू भनेको पऱ्यो?
अब मैले जोख पारिदिन्थेँ करे, अब काटेर खानु नहुने बाख्रो।
अँ अँ
एउटा बाख्रो त बाख्रो हिर्काएर पाक्कै मऱ्यो।
अँ
बडेमानको एक्लै
ए।
यहाँ बस्छ है,
तिमीले लैजा डल्लेर रापुलेको छोरा डल्लेर कालेर मेरो ज्वाइँ भन्ने लन्ठ्याएको तिमीले पालो पालो गरेर बोकेर लगाएर त्यो चिलाउनुको बुटको जरामा ठाडो ढोको छ, त्यहाँ फालिदिएको तिमीले स्याल पनि जानु सक्दैन हामीले, बाघ पनि जानु सक्दैन, त्यहीँ अड्केर मर्छ हामीले, त्यहाँ फालिदिए तिमीहरूले पालो पालो गरेर बोकेर लैजा भनेर त्यसो भन्नुहुन्थ्यो क्या।
यहीँ बस्छ। ए अँ अँ
त्यसरी पनि फालेँ। अब काटेर खान नहुने बाख्रा छ, पित्र गरेर मोटाउने गरेर काटेर खायो भने भयो, बच्चा नपाउने क्या, नत्र त काटेर खान नहुने बाख्रा छ करे।
अँ अँ हो हो। अनि दाइ यो हजुर।
मुखिनीको घर, माझ घर अनि सिरानी घर। अब मुखिनीको डल्ले चराउने हो, रामुनीको छोराले गर्ने हो।
अँ अँ गुरुङ कुरामा तिम्रो नाम के हो भन्यो भने के भन्छ?
डम्बरे राई भन्छ के अरे। अब म त गुरुङ कुरा पनि कति आउँदैन क्या, बोल्नै जान्दैन। अनि म त
हो,
बाहुन बस्तीतिरै बसेर।
खनी हम भन्यो भने सन्चै छ भनेको नि होइन?
खनी हाम भनेको कहाँ जान्छ भनेको।
ए सन्चै छ भन्यो भने के भन्छ त नि?
सबन मुवा भन्छ।
सबन मुवा भन्छ।
सबन मुवा, सबन मुवा भनेको जाति नै छ भनेको क्या।
अनि भात खायो भन्नेलाई के भन्छ त नि?
ए जाति नै छ भन्यो,
कहीँ चाहिवा भनेको छ,
कहीँ चाहिँ वा
ए।
खायो भने खायो भन्ने चाहिँ खायो
चाहिँ भन्यो भने खायो है।
बुझ्नु पऱ्यो नि हो कि।
बुझ्नु पर्यो। यहीँ वा भन्यो भनेदेखि गयो है भन्यो होइन?
कहीँ चाहिवा भन्यो भने खायो भन्छ क्या नि। गुरु कुरा बोल्दिनँ के अरे
चिया कस्तो छ त दाइ?
चिया मिठो छ।
मिठो छ? हो।
बाख्रा हेर्दा बाख्रा एउटा भैँसी ल्याएको थियो, कताबाट ल्यायो थोत्रा, त्यसले दुध दिने बिहान बेलुकै। चियामा मस्ती चालले हाल्दै मस्ती चालले खान्थ्यो। त्यो थोत्रा पनि लए। फेरि एउटा गतिलो आएको थियो भैँसी, राम्रो थियो भैँसी, खालि मलाई खोज्ने,
ए
मलाई खोज्ने। पाडा पनि राम्रो थियो। त्यो पनि अब मेरै भाइहरूले साथीहरूले हुन्न यहाँबाट यस्ता यस्ता पार्टीहरू कहाँ हुन्न, यिनीहरूले पाल्दैन, यिनीहरूले यो गतिलो मान्छेहरू होइन, यिनीहरू मान्छे चिन्यो क्या।
ए
कुसुन्टा त हो, डरको उहाँले पार्टीले कहीँ गतिलो गर्छ। त्यो बाख्रा त बिगारिसकेको थियो खाएको
हो यो डरको घु खाने भनेको कुसुन्टा भन्छ।
कुसुन्टा कुसुन्टा ऊ पनि
ए अँ ए ए अँ
देवेको बाउले भन्थ्यो नि, यो दुइटालाई झुन्डाएर तेर्सो रुखमा झुन्डाएर छाला तारेर खोर्सानीको धुवा लगाइदिए बाबु, म त मऱ्यो मऱ्यो, म त मरेको बराबर भयो, यिनीहरू गतिलो मान्छेहरू रहन्छ, मलाई त गतिलो गर्यो भनेको साथीहरूले।
ए सजाय देऊ भनेको, दण्ड देऊ भनेको।
यिनीहरूलाई धोका दिएपछि झुन्डाएर खुर्सानीको धुवा लाएर मुटो गरेर झुन्डाएर छाला तार्यो, म त मऱ्यो, म त मऱ्यो बाबु भन्थ्यो क्या।
ल दाइ, अब तपाईँसँग कुरा गऱ्यो, खुसी लाग्यो होइन।
तपाईँको त्यो अब हातको त काटेको कहिले हो, अब आँखाको पनि त्यति बेलै उपचार गरेको भए उपचार लाग्थ्यो होला, उपचार गर्नुभएछ है।
आँखा त त्यो केले घोचेको पनि होइन, त्यही करुको उँभोबाट बाख्रा अब जाने टाइम भइसक्यो त्यो गरे घर जाने, अब बाटो सोझाएर उँधो हाम फाल्यो टाढा टाढै। त्यहाँ त्यो सानो सानो खिरिलो खिरिलो कोदोको बुढो राजा यसो भयो त्यो हान्न त हानेन, मेरो आँखै यस्तै क्या चस्को पऱ्यो क्या झिलिक्क गएको।
त्यो आँखाले देख्दैन है,
अलिअलि राम्रो छ, अलिअलि राम्रो छ,
अलिअलि त देख्छ, तर हेर्दाखेरि चाहिँ केही देख्दैन जस्तो देखिन्छ।
अलिक थप्लक्कै बिग्रिने
अनि तपाईँ यो तपाईँको कपडा सपडा कहाँ धुनुहुन्छ होइन? अनि त्यसपछि त्यत्र कपडा लिएर हिँड्नुहुन्छ, अनि यी लगाएका कपडा कसकोमा धुनुहुन्छ?
कपडा
कपडाहरू नि मैला भएका छन्
उतै स्याउतिर गएर त्यता अलिक तातो छ जग्गा
त्यही बाख्रा हेर्नेमै तिरै त्यहाँ, अनि त्यतै सुकाउने।
त्यहीँ बेसी धुम्ला भन्नुभएको
ल अब अलि आफ्नो स्वास्थ्यको नि ख्याल गरेर हिँड्नु होइन, बुढेसकाल भएछ होइन,
बाख्रा पनि अब बाख्रा यसो डुलाइ नपायो है।
आफ्नो ज्यानको नि ख्याल गर्नु है।
के गर्ने दाइ, के गर्ने दाइ, म त हाउडी त बुढाबुढी आउँछु, जिम्मी जग्गा पनि लाउँछु, यो लाइस नै जिम्मी जग्गा लाइस तेरी माछिक्ने हो भनिदिएको मैले त गाली गरिदिएको क्या, भ्यासीले गाली गरेर तेरी माछिक्ने थाप्ले तिम्रो दुइटा जस्तो बदमास त खै पनि देखेन मैले, कुनै पनि देखेन मैले। ल ठुलो मात्र भयो भने बित्ता फरक छैन तेरी माटोले गर्दा थाप्ले पनि भनेर बिहानी गाली गऱ्यो नि, बोल्दैन,
ए
उसकै कसुर छ भोलि कुट्न।
यहाँहरूसँग मैले अलिकति क्षमा प्रार्थी छु, उहाँबाट एक दुई शब्दहरू अलि अपखालको आएको छ होइन, र पनि उहाँको त्यो आवेश हो होइन, यहाँहरूले सहज रूपमा लिइदिनु होला। र साथीहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ट्रेकर बाबु युट्युब च्यानललाई हेरेर, यो युट्युब च्यानललाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ। र यस्तै यस्तै भिडियो तथा हिमाली क्षेत्रका गाउँ सहरमा घटित घटनाहरूका भिडियोहरू समावेश गरेर मैले यो युट्युब च्यानलमा अपलोड गर्ने गरेको छु। र यहाँहरूले पक्कै पनि यस्तो खालको भिडियोहरू हेरेर आनन्द लिनु नै हुनेछ भन्ने एकदम आशातीत पनि छु म। र आज म दाजु डम्बर बहादुर गुरुङसँग पनि छुट्न चाहन्छु र यहाँले पनि, तपाईँले पनि आज समय दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि लाग्नुपर्नेछ होइन।
धन्यवाद छ,
र साथीहरूलाई पनि नमस्कार र दाइलाई पनि धेरै धेरै धन्यवाद है।
नमस्कार।
र फेरि भेटौँला साथीहरू, धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, धन्यवाद। र क्यामेरामा सहयोग गर्ने भाइ अशोक अधिकारीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।